विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। कार्यक्रम बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे, कहिलेकाहीँ अलिकति पछाडि पनि हुने गरेका छौँ, समाचार लम्बिएको अवस्थामा शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग हामी साक्षात्कार गर्ने गर्छौँ। यो कार्यक्रममा हाम्रो शिक्षामा कसरी रूपान्तरण गर्न सकिन्छ, शिक्षामा नवीनतम आयामहरू के के हुन सक्छन् भनेर हामी बस र पैरवी यो मोफसलबाट गरिरहेका छौँ। धेरै व्यक्तित्व सामु पुगिसकेका छौँ र मेन ध्यानै त्यही हो, अबको शिक्षा के कस्तो रहने र शिक्षामा नयाँ नयाँ आयामहरूलाई कसरी हामीले इन्ट्रोड्युस गर्ने। साँच्चै मोडर्न स्कुल्स पोलिसिसको कुराहरू आइराखेको छ, शिक्षालाई उत्पादनसँग जोड्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यस्तै यस्तै विषयवस्तुहरू र नयाँ नयाँ इन्डिकेटर्सहरू के के हुन सक्छन् त शिक्षाका मापनका, र तिनलाई पनि हामीले यदाकदा कार्यक्रममा चाहिँ डिस्कसनको यो प्लेटफर्ममा ल्याउने गरेका छौँ र डिस्कोर्स गरिरहेका छौँ कार्यक्रम बसमा शिक्षा मार्फत। र आज पनि म त्यस्तै एकजना युवा शैक्षिक अभियन्ता पोखरामा केही गर्नुपर्छ भनेर उहाँहरू एउटा विद्यालय पनि चलाउनु भएको छ र त्यो सँगसँगै उहाँको अन्य पाटाहरू पनि छन्। र त्यो विद्यालय जो विद्यालय पोखरामा सुन्दर ठाउँमा अवस्थित छ, पोखरा 4 अवस्थित फेवा शिक्षा सदनका भाईस प्रिन्सिपल युवा dynamic academic leader प्रमोद पाण्डे sir हुनुहुन्छ। र आज हामी उहाँको विद्यालयको सुगन्ध, साँच्चै अबका विद्यालयहरू सस्टेन हुनको लागि चाहिँ कस्ता कस्ता पोलिसिजहरू ल्याउनुपर्छ त उहाँको दृष्टिकोणमा हामी त्यो कुराहरू सुन्नेछौँ। र मैले अगाडि उठान गरेको कुरा अबको शिक्षा के कस्तो रहने र वास्तवमा शिक्षालाई उत्पादनसँग कसरी जोड्न सकिन्छ र यो उत्पादनमुखी शिक्षा बनाउनको लागि कसले के के गर्नुपर्ने हुन्छ र साँच्चै नेपालमा पछिल्लो समयमा प्राविधिक शिक्षाको कुराहरू, प्रयोगात्मक शिक्षाको कुराहरू आइरहेको छ र यो विषयमा पनि केन्द्रित रहेर आजको यो श्रृङ्खलामा यो टिप्पण टापन गर्ने चाहिँ यो जमर्को गर्नेछौँ। मैले धेरै विषयवस्तुहरू थिमहरू राखिराखेको छु, कतिसम्म हामी टपक्क टिप्नेछौँ यो कार्यक्रममा नै निर्भर रहनेछ। र ढिला नगरिकन आदरणीय प्रमोद पाण्डे सरलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर। नमस्ते सरलाई लगायत सिटी वान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकज्यूहरूमा नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ सर।
एउटा जोस जाँगर भएको एउटा एकाडेमिक लिडर जसले विद्यालय आँक्नु भएको छ, त्यसो त यहाँ कानुनको विद्यार्थी पनि, कानुनको ज्ञाता पनि हुनुहुन्छ, व्यवस्थापन र कानुनमा चाहिँ यहाँको चाहिँ त्यो फिल्ड रहेको छ।
हजुर हजुर। र व्यवस्थापन र कानुनमा। हजुर हजुर।
एउटा युवा व्यक्तिले म एउटा शैक्षिक संस्था हाँकेर अगाडि बढिरहन्छु भन्दा त्यसका अवसर र चुनौतीहरूलाई यहाँले कसरी लिनुहुन्छ?
यस्तो छ सर, यो वास्तवमा अवसर र चुनौती दुवै छन्। अवसरहरू पनि छन्, अवसर देखेर नै युवा व्यक्तिहरू यसमा आकर्षित पनि हुन्छन्।
ओके।
अवसर यस मानेमा कि यो क्षेत्रमा व्यक्तिलाई अरू केही नमिले पनि एउटा सुकुन मिल्छ, किनभने हरेक दिन म सत्कर्म गरेको छु, सही काम गरेको छु, किनभने हरेक दिन मेरो वचन मेरो बाणी सही ठाउँमा गएको छ भन्ने कुराले एउटा सुकुन दिन्छ। र चुनौती पनि उत्तिकै छन् सर, किनभने आफैमा अब विभिन्न खालका नीतिगत कुराहरूदेखि लिएर अन्य विविध कुराहरू, प्रतिस्पर्धाका कुराहरूदेखि लिएर अब वास्तवमा शिक्षा दिनु आफैमा पनि एउटा चुनौतीपूर्ण कार्य हो, किनभने यो चेतनासँग जोडिएको छ।
ओके।
त्यसकारण यसमा अवसर चुनौती दुवै उत्तिकै देख्छु सर मैले।
त्यो दुइटै देखेर यहाँ चाहिँ प्रवेश गर्नुभएको हो।
एकदम एक्ज्याक्टली।
यहाँले अगाडि नीति नियमका कुराहरू चाहिँ उठाउनु भएको थियो आफ्नो चाहिँ त्यो प्रस्तुतिमा।
हजुर
साँच्चै कानुनको पनि एउटा विद्यार्थी भएको एउटा चाहिँ नाताले साँच्चै यो नेपालमा शिक्षालाई अलिकति रूपान्तरण गर्नको लागि यो नीतिहरू के कुन विषयमा कहाँ गएर टाङ्गै हुन्छ नि, एउटा चाहिँ छुनुपर्छ, टाङ्गै छुनुपर्छ र त्यो तरिकाले रूपान्तरणको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई खड्किएको छ।
हजुर। हो, यस्तो छ सर, हाम्रो एउटा के छ भने नीतिगत र व्यवहारिक रूपमा जस्तो सामान्य बोलीचालीको भाषामा दुई थरी शिक्षा भन्ने पनि छ, किनभने एउटा सरकारी शिक्षा एउटा निजी शिक्षा भनेर दुई थरी शिक्षा भन्ने पनि छ।
ओके ओके
तर वास्तवमा शिक्षाको उद्देश्य त्यसपछि त्यसमा गरिने क्रियाकलापहरू त्यो एउटै नै हो, मात्र व्यवस्थापन मात्र फरक हो। अब संविधानमा हामीले हेऱ्यौँ भने निःशुल्क र अनिवार्य शिक्षा भनेर संविधानमा लेखेको छ। अब त्यो संविधानमा निःशुल्क र अनिवार्य शिक्षा भनेर लेखेकै कुराहरूलाई कतिपय अवस्थामा यो निजी र सरकारीमा दुई थरी शिक्षा भयो भन्ने कुराहरू पनि उत्तिकै छ। तर खासमा वास्तविकता के हो भन्दा शिक्षा दिने, शिक्षा स्वास्थ्य लगायतका कुराहरूको दायित्व सरकारले नै वहन गर्ने हो, सरकारले नै दिने हो।
ओके
तर हाम्रो जस्तो मुलुकमा सबै कुराहरू हेर्दाखेरिमा इभन डेभलप्ड कन्ट्रीहरूमा पनि प्राइभेट सेक्टरहरू छ, नभएको होइन, तर हाम्रो जस्तो मुलुकहरूमा सरकार आफैले सरकारको मात्र प्रयासबाट एउटा गुणस्तरीय गरिखाने शिक्षा दिन चाहिँ सम्भव छैन।
अह अह छैन।
नभएकै कारणले गर्दाखेरिमा निजी क्षेत्रले चाहिँ शिक्षा क्षेत्रमा हात हालेको छ र अहिले धेरै कुराहरू निजी क्षेत्रले धानेको पनि छ, नतिजादेखि लिएर हरेक कुराहरूमा निजी क्षेत्रले धानेको पनि छ। तर कहिलेकाहीँ जस्तो शिक्षा ऐन नै आउन नसकिराखेको कुरा छ, किनभने सरकारले ऐन ल्याउन खोज्दाखेरिमा पनि संविधानसँग बाजिने कुराहरू अनि संविधानमा नै निःशुल्क शिक्षा र अनिवार्य शिक्षा भनेर लेखिएको कुरा कतै अलि उच्च महत्त्वाकांक्षा हो कि जस्तो पनि लाग्छ मलाई।
ओके।
किनभने अनिवार्य शिक्षा त ठिक छ, तर निःशुल्क शिक्षा भनेर लेख्दै गर्दा गभर्मेन्टको तयारी पुग्यो कि पुगेन त्यो विषयमा, निःशुल्क शिक्षा दिन सरकारले सक्ने हो कि होइन। त्यो अर्को कुरा जस्तो हाम्रो जस्तो उदारीकरणको अर्थतन्त्र भएको देशमा कुन कुन क्षेत्रमा लगानी गर्न पाउने, कुन कुन क्षेत्रमा लगानी गर्न नपाउने भन्ने कुराहरू पनि एउटा कन्ट्राडिक्सनमा जान्छ र त्यसले विभिन्न बाधा व्यवधानहरू ल्याइराखेको अवस्था।
ओके।
र अहिले त हामी एउटा ट्रान्जिसनल फेजमा पनि छौँ, शिक्षा ऐन पनि नआएको अवस्था, मुलुक चाहिँ सङ्घीयताको कार्यान्वयनमा गइराखेको अवस्थामा सरकारका विभिन्न तहहरूको बिचमा पनि अधिकारहरू बाझिएको अवस्था, यी अनेक कुराहरूले गर्दाखेरिमा यो शिक्षा क्षेत्रलाई पनि अलिकति नीतिगत बाधा अवरोध चाहिँ देखिरहेको छ। मलाई लाग्छ केही समय लाग्छ यो सबैमा क्लियरिटी आउनको लागि र आउनु पनि पर्छ।
तपाईँहरूको लागि के वास्तवमा चाहिँ यो जुन संस्थागत विद्यालयहरू छन्, संस्थागत विद्यालयहरूको फेभरमा साँच्चै कस्ता विषयवस्तुहरू अथवा नीतिगत रूपमा के के कुराहरू अटाउन् भनेर यहाँहरूले अपेक्षा गर्नुभएको छ?
हजुर, यो संस्थागत विद्यालयको सवालमा जस्तो मैले चाहिँ के देख्छु भन्दा मोनिटरिङको पाटोलाई गभर्मेन्टले स्ट्रङली अगाडि बढाउनै पर्छ, संस्थागतहरूलाई पनि नियमन चाहिँ गर्नै पर्छ।
ओके, संस्थागतलाई पनि गभर्मेन्टले चाहिँ मोनिटरिङ गर्नुपर्छ। Good good.
शिक्षा क्षेत्र भनेको बिल्कुल नाफामुखी क्षेत्र होइन, हामीले त्यो बुझेर नै लगानी गरेको हो, यो सेवामुखी नै हो।
राइट।
तर त्यसो भन्दै गर्दाखेरिमा कम्प्लिटली डिस्करेज गर्ने टाइपको पोलिसी गभर्मेन्टले ल्याएर एकातिर निजी क्षेत्रलाई हतोत्साहित पनि गराउने, अर्कोतिर एउटा गुणस्तरीय नागरिक चाहिँ उत्पादन हुने कुरालाई पनि उसले हतोत्साहित गराउनु हुँदैन। र अहिले अर्को कुरा के हो भने एउटा विद्यार्थीले पढ्न पाउने उसको नैसर्गिक अधिकार हो र उसले एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्दै गर्दाखेरिमा कुनै विद्यालयले या कुनै स्कुल कुनै कलेजले गुणस्तरीय शिक्षा दिएको छ भने मैले त के भन्छु भने राज्यको जिम्मेवारी पनि निजी क्षेत्रले धानिदिएको छ भन्छु।
ओके।
र यसमा चाहिँ अस्वस्थ प्रतिस्पर्धालाई त रोक्नै पर्छ र एउटा स्ल्याबमा गएर जस्तो निजीहरूको बिचमा पनि संस्थागत विद्यालयहरूमा पनि केही समस्याहरू छ, नभएको होइन, तर त्यसलाई सरकारले नियमन गर्नुपर्छ, अनुशासनमा राख्नुपर्छ।
पर्छ। राइट।
तर निजीले जुन एउटा उद्देश्यले नाफामुखी नभइकन एउटा गुणस्तरीय नागरिक चाहिँ उत्पादन गर्ने गरेर जुन निजीले दिइराखेको शिक्षा छ त्यसमा चाहिँ अझ सुधार र परिमार्जन गर्दै लानुपर्ने ठाउँमा लानुपर्छ।
पर्छ।
सरकारले अभिभावकीय दायित्व चाहिँ निर्वाह गर्नुपर्छ।
निर्वाह गर्नुपर्छ।
त्यसमा सरकार निजी क्षेत्रलाई तर्साउने र निजी क्षेत्र सरकारसँग डरायो भने एउटा अभिभावकीय भूमिका चाहिँ त्यहाँ रहँदैन भन्ने मलाई लाग्छ।
भनेपछि मोनिटरिङको बाटोमा चाहिँ स्ट्रङली जानु पर्यो।
मोनिटरिङको पाटोमा गभर्मेन्ट जानुपर्छ, तर निजी क्षेत्रलाई डिस्करेज नै गर्ने गरेर जानु चाहिँ हुँदैन।
अटोनोमी, एउटा अटोनोमी चाहिँ दिनुपर्ने नै हुन्छ त निजीलाई।
व्यवस्थापनमा त्यो त व्यवहारिकतामै देखिसकेको छ, किनभने अहिले हेर्दाखेरिमा स्रोत साधनदेखि लिएर सबै कुराहरूको स्ट्रेन्थ त सार्वजनिक विद्यालयहरूमा छ, सरकारी विद्यालयहरूमा छ, तर निजीले अब्बल नतिजा के कारणले दिन सकेको छ त भन्दाखेरिमा व्यवस्थापनको पाटो छ।
ओके।
निजीले विद्यालयहरूलाई एउटा चुस्त दुरुस्त व्यवस्थापनमा अगाडि बढाएको छ।
राइट।
त्यही भएर व्यवस्थापनको पाटोमा निजीलाई सरकारले हस्तक्षेप गर्नुभन्दा सरकारी विद्यालयहरूलाई सुधारको बाटोमा लाने, निजी क्षेत्रमा पनि देखिएका विकृति विसङ्गतिहरू छन् भने तिनलाई कमी गर्दै लानुपर्छ।
तपाईँ एउटा संस्थागत विद्यालय सञ्चालक हुनुहुन्छ होइन?
हजुर,
तपाईँको पेरिफेरीमा त्यहाँ सामुदायिक विद्यालयहरू पनि छन्।
हो,
यो निजी र सामुदायिक विद्यालयहरू बिचको एउटा शैक्षिक गुणस्तरलाई उकास्नको लागि यो आवश्यक तारतम्यता आवश्यक होला।
हजुर छ त्यसमा।
तर निजीले सामुदायिकलाई टेर्दैन, सामुदायिकले फेरि निजीलाई टेर्दैन।
हजुर हजुर, त्यसमा मलाई चाहिँ के लाग्छ भने यो थोरै बाटो नै केही फरक छ।
यो किन यस्तो भइराखेको छ जस्तो लाग्छ यहाँलाई?
जस्तो सरकारी विद्यालयहरू कम्प्लिटली सरकारको एउटा लगानी हुन्छ र सरकारले नै त्यहाँ व्यवस्थापन गरेर सञ्चालन गरिराखेको हुन्छ, स्रोत साधनदेखि लिएर सारा कुरा सरकारले व्यवस्थापन गरेको हुन्छ।
ओके। आहा।
तर निजीमा चाहिँ सबै कुरा एउटा सञ्चालकले व्यवस्थापन गरिराखेको हुन्छ।
आहा आहा।
त्यो कारणले गर्दाखेरिमा कतिपय अवस्थामा सरकारी विद्यालयमा भन्दा निजीमा सञ्चालकहरूले धेरै बर्डन चाहिँ लिइराखेको हुन्छ, किनभने उसले त सारा रेस्पोन्सिबिलिटी पनि उसले लिनुपर्छ, स्रोत साधनदेखि लिएर सबै कुराको जिम्मेवारी उसले लिनुपर्ने हुन्छ।
त्यो बेलामा के छ भन्दाखेरिमा एउटा त थोरै अब प्रतिस्पर्धात्मक पनि हुने भयो, किनभने निजीले केही अब्बल नतिजा दिएको कारणले नै अभिभावकज्यूहरूले आफ्ना बच्चा बच्चीहरू निजीमा पढाउनु भएको हो।
ओके, अँ
वास्तवमा अभिभावकहरूले निजीमा पढाउने उहाँहरूको रहर नभइकन बाध्यता हो, किनकि त्यसमा त मलाई के लाग्छ भने यसमा निजी विद्यालयको भूमिका भन्दा पनि सरकारी विद्यालयहरू आफैले आफ्नो गुणस्तर सुधार्नेतिर लाग्नुपर्छ।
अँ
किनभने सरकारीमा निःशुल्क शिक्षा छोडेर अभिभावकले निजी विद्यालय रोज्छ भने त्यो त उसको त बाध्यता हो। त्यो के बाध्यता हो भन्दा उसले निजीलाई ट्रस्ट गरेको हो। निजी विद्यालयमा गयो भने मेरो बच्चाले राम्रो सिक्छ, उसले गुणस्तरीय शिक्षा पाउँछ भनेर विश्वास गरेको हो। त्यो बेलामा सरकारीले पनि निजी क्षेत्रसँग समन्वय गरेर हामीले पनि निजी जतिको सरकारी विद्यालय कसरी गराउने भनेर कोसिस गर्ने हो भने निजी विद्यालयले दिने खालको गुणस्तरीय शिक्षा सरकारी विद्यालयले पनि दिन सक्छन्। त्यो बेलामा अभिभावकलाई निजीमै जानुपर्ने बाध्यता हट्छ। र समग्रमा हेर्दाखेरिमा निजी र सरकारी विद्यालयहरूको उद्देश्य त एउटै हो, गुणस्तरीय शिक्षा दिने नै हो। मात्र के छ भने व्यवस्थापनको पाटो निजीमा जुन चुस्त दुरुस्त र एउटा एकाउन्टेबिलिटी छ निजी विद्यालयहरूमा, त्यो चाहिँ सरकारी विद्यालयमा अलिक कमै पाइन्छ।
ओके।
र अहिले अन्य कतिपय कुराहरू जस्तो पोलिटिकल इन्टरफेयरका कुराहरूदेखि लिएर अन्य कुराहरूले पनि अब सरकारीको नतिजालाई खस्काएको छ। नतिजाको हिसाबले चाहिँ निजी विद्यालयहरू अगाडि आएको कारणले नै अभिभावकको विश्वास जित्न सकेको हो।
अभिभावकले के जुन अपेक्षा लिएर निजी विद्यालयमा भर्ना गर्छ नि, बिहान बेलुका मध्ये एक छाक खाएर पनि उसले निजी विद्यालयमा पढाएको छ, तर निजी विद्यालयहरूले के प्यारेन्ट्सले अपेक्षा गरे अनुरूप नै शिक्षा दिन सफल भएका छन् त?
हजुर हजुर हो हजुर हजुर। गुणस्तरीयताको हिसाबले त निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा नै दिएका छन्।
तर बच्चाले सिक्नुपर्ने जुन कुराहरू थियो नि त सर्वाङ्गीण विकासको लागि, त्यो भएको छ त?
हो, एक्ज्याक्टली एक्ज्याक्टली। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा यसमा तिनवटा एकदमै इम्पोर्टेन्ट पाटो हुन्छ। बच्चाले कस्तो शिक्षा पाउनुपर्छ या बच्चामा के केमा चेन्ज आउनुपर्छ भन्नको लागि विद्यालय जिम्मेवार हुन्छ, स्वयं विद्यार्थी जिम्मेवार हुन्छ र अभिभावकहरू पनि जिम्मेवार हुनुहुन्छ। यसमा तीन पक्ष नै बराबर जिम्मेवार हुनुहुन्छ।
ओके।
एउटा बच्चाले राम्रो शिक्षा पाउनको लागि विद्यालयले उपयुक्त वातावरण तयार गर्नुपर्छ, उसले गुणस्तरीय शिक्षा दिनुपर्छ, विद्यार्थीमा त्यो सिक्ने जाँगर, सिक्ने रहर पनि हुनुपर्छ र अभिभावकले घरमा पनि उत्तिकै अभिभावकले वातावरण पनि दिनुपर्छ।
दिनु पर्यो।
किनभने एउटा बच्चा जति समय विद्यालयमा रहन्छ त्यहाँभन्दा कैयौँ गुणा बढी समय अभिभावकसँग रहन्छ। र घरलाई पहिलो विद्यालय त्यसै भनेको होइन। घरलाई पहिलो विद्यालय किन भनेको छ भने एउटा बच्चाले घरबाट नै संस्कार सिकेर आएको हुन्छ, उसको घरको वातावरणले उसको सिक्ने क्षमतामा पनि असर गरिराखेको हुन्छ, बच्चा कस्तो छ भन्ने कुरामा पनि। त्यसलाई स्वतः रूपमा विद्यालयले अझ राम्रो उत्कृष्ट बनाउन कोसिस गर्नै पर्छ। एउटा विद्यार्थी घरबाटै सबै कुरा सिकेर आएको हुँदैन, उसले विद्यालयमा चाहिँ त्यो विद्यार्थीलाई सिकाउन विद्यालयले भरपुर प्रयत्न गर्नै पर्छ।
पर्छ।
तर यो विषयमा विद्यार्थीले कस्तो शिक्षा पाइरहेको छ या पाउनुपर्ने पाएको छ कि छैन भन्नको लागि विद्यार्थी, विद्यालय र अभिभावक तिनै पक्ष जिम्मेवार हुनुपर्छ।
तपाईँको विद्यालयमा अध्ययन गरेका विद्यार्थी बाबु नानीहरू र उहाँहरूको अभिभावकहरू जुन अपेक्षा लिएर आउनुभएको छ, के सन्तुष्ट पार्न सक्नुभएको छ त?
हजुर हजुर हजुर। हामीलाई लाग्छ हामीले चाहिँ लगभग धेरैजसो प्यारेन्ट्सहरूलाई हामीले सन्तुष्ट बनाएका छौँ। किनभने हामी हो विद्यार्थीहरू एकदमै, किनभने हामीले विद्यार्थीहरूको नतिजालाई रेगुलरली रूपमा हामीले अहिले हामीसँग जे सिस्टम छ त्यो सिस्टमबाट आएको नतिजालाई हामीले समय समयमा हेरिरहँदाखेरिमा हामीले जस्तो विद्यार्थी आएको थियो त्यो विद्यार्थीलाई एउटा 3 महिना, 6 महिना, 9 महिना र 1 वर्षको अन्तिममा जाँदाखेरिमा चाहिँ 1 वर्ष कम्प्लिट गर्दाखेरिमा उसमा धेरै सुधार आएको हुन्छ।
पहिला विद्यार्थी सन्तुष्ट होला नि त, अनि बल्ल प्यारेन्ट्स होला। ओके।
जस्तो त्यो शिक्षामा मात्र नभइकन उसको चेतनामा, उसको मोरालिटीमा, एउटा विद्यार्थीको नैतिकतादेखि लिएर आचरणदेखि लिएर ती सबै कुरामा केही न केही चेन्ज चाहिँ आएकै हुन्छ, सुधार आएकै हुन्छ। दोस्रो कुरा अब मैले आफ्नै विद्यालयको कुरा गर्दाखेरिमा अब हाम्रो एउटा स्ट्रेन्थ चाहिँ हामीले एकदमै केलाई मान्छौँ भन्दा जति पनि विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्छन् त्यो विद्यार्थीहरूलाई हामीले पढाइको अलावा उनीहरूलाई एकदमै धेरै हामीले काउन्सिलिङ गर्छौँ।
ठिक छ।
किनभने अहिलेको समयमा बच्चा आफैले जस्तो आजभन्दा केही वर्ष अगाडि, धेरै वर्ष अगाडि हामीले हेऱ्यौँ भने बच्चाहरू आफैले धेरै कुराहरू सिक्थे, तर अहिलेको बच्चालाई हामी आफैले सिकाउनु पर्ने बाध्यता छ।
फेसिलिटेटर भन्नु पर्यो टिचर चाहिँ।
हो, एकदमै टिचर चाहिँ फेसिलिटेटरको रूपमा उसले धेरै कुरा सिकाउनु पर्ने बाध्यता छ। बच्चाले प्राकृतिक रूपमा कम कुरा सिकिराखेको छ। त्यसपछि गएर बच्चालाई सिकाउने कुरामा जस्तो कतिपय प्रविधिको दुरुपयोग लगायतका कुराहरूले उनीहरूको सिक्ने क्षमता र सिक्ने बानी बेहोरामा पनि नकारात्मक परिवर्तन।
ठिक छ, ठिक छ। प्राकृतिक विषयवस्तुको लन चाहिँ थोरै छ, त्यो भएर हामीले कृत्रिम विषयवस्तुलाई चाहिँ बढी जोड दिनुपर्छ।
हजुर, एकदमै। त्यही भएर अहिलेको बच्चाहरूलाई एकदमै धेरै काउन्सिलिङको आवश्यक छ। र हामीले फेरि अभिभावकज्यूहरूले, कति अभिभावकज्यूहरूले घरमा समय दिन पनि भ्याउनुहुन्न, अनि कतिपयले त्यो लेभलमा बच्चालाई सम्झाउन पनि सक्नुहुन्न, सबै अभिभावकहरू एउटै लेभलको हुनुहुन्न।
अह अह ओके, गुड गुड।
त्यो हिसाबले हामीले बच्चाहरूलाई एकदमै धेरै काउन्सिलिङ गर्छौँ। र जहाँसम्म अब निजी विद्यालयलाई आरोप चाहिँ के लाग्ने गर्छ भने अब एकदमै चर्को फी लिए भन्ने आरोप लाग्छ। त्यो कम्पेरिटिभली हामीले हेर्दाखेरिमा हामीले चाहिँ अन्य विद्यालयको तुलनामा अब अलि सुलभ शुल्कमा नै, हामीले अलिक सुलभ फीमा नै बच्चाहरूलाई एउटा गुणस्तरीय शिक्षा चाहिँ हामीले उपलब्ध गराइराखेका छौँ।
तपाईँको विद्यालयको सुगन्ध नै त्यही हो, काउन्सिलिङ भन्नुभयो नि तपाईँले बेला बेलामा फिडब्याकको कुराहरू।
हो, हामीले एकदमै एकदमै हामीले अब एजुकेसन टिचिङको कुरा त जहाँ पनि हुन्छ, किनभने कुनै पनि विद्यालयमा पढाउने मात्र कुरा सबै विद्यालयले गर्नु छ, त्यो स्वाभाविक रूपमा हामीले पनि गर्छौँ।
अह अह
हामीले बच्चाहरूलाई चाहिँ विशेष गरी त्यो बच्चामा भएको कुनै पनि बच्चामा उसमा केही कुराहरूमा चाहिँ ऊ सबल हुन्छ, केही कुरामा ऊ दुर्बल हुन्छ, उसको सबल पक्ष पनि उसलाई सिकाइदिनु पर्ने हुन्छ। तिमी यो यो कुरामा चाहिँ तिमी सबल छौ, यसलाई तिमीले अझ मल्टिप्लाई गर्दै जाऊ, विस्तार गर्दै जाऊ भनेर बुझाइदिनु पर्ने हुन्छ। बच्चामा भएको कमी कमजोरी र दुर्बलतालाई चाहिँ हामीले मिनिमाइज गराउँदै लानुपर्ने हुन्छ।
ओके,
र त्यो पाटोमा हामीले बच्चालाई पढाउने अलावा हामीले एकदमै धेरै उनीहरूलाई काउन्सिलिङ पनि गरेका हुन्छौँ। र हामीले गुणस्तरीय शिक्षा मात्र नभइकन संस्कारयुक्त गुणस्तरीय शिक्षा भनेका छौँ।
भेरी गुड।
बच्चामा एउटा नैतिकता, अनुशासन र आचरणसहितको एउटा गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर हाम्रो कोसिस चाहिँ गुणस्तरीय शिक्षा सँगसँगै बच्चालाई नैतिकता, अनुशासन सिकाउने कुरामा पनि हामी उति नै लागि परेका छौँ।
अह आचरण सहितको शिक्षा। आफ्नो विद्यालयको सुगन्ध चाहिँ यो अवसरमा चाहिँ यहाँले जोडिसक्नु भएको छ।
हजुर हजुर
वार्षिक परीक्षा चलिरहेको छ, अब छिट्टै नयाँ होइन एउटा चाहिँ शैक्षिक सत्रको लागि पनि अभियानहरू अगाडि बढेको होला र यो नै सुगन्ध पनि हुनसक्छ अभिभावकको लागि, पक्का पनि हो नि।
हजुर हो, हजुर, एक्ज्याक्टली, हजुर हो,
अब पनि हामी अर्को एउटा विषयवस्तुमा जोड्यौँ।
हजुर
तपाईँ वास्तवमा एउटा युथ एकाडेमिक डाइनामिक लिडर हुनुहुन्छ नि, तपाईँ शैक्षिक अभियन्ता नै हुनुहुन्छ।
हजुर हजुर
तपाईँको दृष्टिकोणमा अब नेपालमा अबको शिक्षा कस्तो बन्नु पर्ला?
हजुर। शिक्षामा विशेष गरी एउटा मैले अघि नै भने शिक्षाले विद्यार्थीहरूलाई नैतिकता, अनुशासन सिकाउनुपर्छ।
गुड।
दोस्रो भनेको शिक्षा चाहिँ गरिखाने टाइपको हुनुपर्छ।
आहा।
जस्तो अहिले हाम्रो नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने शैक्षिक बेरोजगारको सङ्ख्या धेरै छ। त्यही भएर शिक्षालाई उत्पादनमा, शिक्षालाई उद्योगमा अनि शिक्षालाई उद्यमशीलतामा जोड्नै पर्छ। किनभने कुनै एउटा विद्यार्थीले जब उसले शिक्षा हासिल गर्छ, एउटा सर्टेन समयमा उसले शिक्षा हासिल गरिसकेपछि त्यही शिक्षालाई प्रयोग गरेर उसले आफ्नो भविष्यलाई सहज तरिकाले उसले अगाडि बढाउन सक्नै पर्छ। यसको मतलब शिक्षाले विद्यार्थीको चेतनामा, उसको बौद्धिकतामा, उसको चिन्तनमा परिवर्तन त ल्याउँछ नै, ल्याउनै पर्छ। त्यो सँगसँगै शिक्षाले उसलाई गरिखाने पनि बनाउनु पर्छ। जस्तो व्यक्ति सम्पूर्ण रूपमा एकदमै जानेको छ, सबै कुरा बुझेको छ, तर शैक्षिक बेरोजगार भएर बस्यो भने त व्यवहारिक रूपमा त उसको जीवन चलाउन पनि गाह्रो हुन्छ। त्यही भएर एउटा असल, इमान्दार, गुणस्तरीय र सिपयुक्त जनशक्ति चाहिँ तयार गर्नै पर्छ। त्यही भएर शिक्षालाई कतिपय अवस्थामा नैतिकता, अनुशासन पनि सँगसँगै जोडेर त्यसलाई उत्पादन र उद्यमशीलतासँग पनि सँगै जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले त्यो उत्पादन उद्यमशीलता भन्नुभयो नि, के नेपालमा हाम्रा विद्यालयहरू त्यो प्रयोगशालाका लागि चाहिँ अब्बल छन् त?
हजुर,
अनि कसरी हामीले चाहिँ त्यता जोड्न सक्छौँ सर?
यो सँगसँगै लानुपर्छ। जस्तो विद्यालयहरूले अब उद्यमी बन्ने खालको, त्यसपछि उनीहरूलाई उत्पादनमा जोड्ने खालको शिक्षा पनि सँगै दिनुपर्छ। सँगसँगै यो कुरा केसँग पनि जोडिएको हुन्छ भन्नुहुन्छ भने यो सरकारले पूर्वाधारको विकास पनि उत्तिकै गर्नुपर्ने हुन्छ। जस्तो अहिले पनि हाम्रो जनशक्तिहरू नेपालमा केही गर्नै नसकेर विदेशमा बिकेका होइनन्, उनीहरूमा प्रशस्त सिप छ, योग्यता छ, उनीहरू गर्न सक्छन्। तर अभाव के को छ भन्दा अवसरको अभाव छ। अपर्च्युनिटी दिन नसकेपछि व्यक्तिले आफूले सिकेको सिप कहाँ लगेर देखाओस्। त्यही भएर आज हामीले हेऱ्यौँ भने नेपालबाट धेरै जनशक्ति बाहिरिएको छ। त्यो नेपालमा केही गर्नै नसकेर बाहिरिएको होइन, गर्ने अवसर नपाएर बाहिरिएको हो, या यहाँ भएको भन्दा राम्रो अवसर पाएर ऊ बाहिरिएको हो। त्यसकारण कतिपय अवस्थामा कस्तो छ भन्नुहुन्छ भने जस्तो हाम्रो गभर्मेन्टले पनि सँगसँगै पूर्वाधारहरूको विकास गर्दै, उत्पादनको विकास गर्दै, उद्यमशीलताको विकास गर्दै गयो भने यहाँ नै केही सिकेको दक्ष जनशक्तिले काम गर्ने एउटा अवसर पनि पाउँछ। जस्तो धेरै वर्ष अगाडि हामीले सुन्दै आउँदा राणा शासनको समयमा केही राणा प्रधानमन्त्रीहरूले या त्यो बेलाको शासकहरूले जनताहरूलाई शिक्षा दिने हो भने यिनीहरूले चाहिँ हाम्रो शासन ढालिदिन्छन्, यिनीहरूमा चेतना आयो भने हाम्रो सरकार ढल्छ भनेर उनीहरूले एजुकेसनबाट डिप्राइभ गरे। 2007 सालमा हेऱ्यौँ भने हाम्रो साक्षरता दर जम्मा 2% थियो।
ओके।
त्यो बेलामा धेरै व्यक्तिहरूले पढेका थिएनन्।
अहिले पनि मैले यदाकदा सुन्छु, म फेरि यो निजी विद्यालयको सञ्चालक पनि भएको कारणले कतिपय व्यक्तिहरूले के आरोप लगाउँछन् भन्दाखेरिमा निजी विद्यालयहरूले जुन शिक्षा दिएका छन् त्यसले नेपाललाई के गरेको छ र व्यक्ति त पुरै विदेशिएको छ भनेर आरोप लगाइरहेका हुन्छन्। त्यो कतै न कतै त्यस्तै आरोप हो जस्तो मलाई लाग्छ। जस्तो जुन समयमा शिक्षा दिँदाखेरिमा हाम्रो सरकार ढल्छ भन्ने आरोप र अहिले शिक्षा पाएर विदेशिएका छन् भन्ने आरोप करिब करिब उस्तै उस्तै हो। किनभने निजी विद्यालयले उनीहरूलाई शिक्षा दिएको कारणले मात्र उनीहरू विदेशिएका होइनन्। यहाँ उनीहरूले अवसर नपाएको कारणले या पाएको अवसरले उनीहरूलाई सेटिस्फाई नगराएको कारणले त्यहाँभन्दा राम्रो अवसरको खोजीमा उनीहरू आज विदेश गएका छन्।
विदेश गएका
एकछिन कल्पना गरौँ, अहिले हामीले जुन मेथडबाट एजुकेसन दिइराखेका छौँ या जुन लेभलको हामीले शिक्षा दिइराखेका छौँ र हाम्रो यहाँबाट विदेशीको जुन जनशक्ति छ उनीहरूले त्यहाँ जुन खालको इन्भाइरोमेन्ट पाइराखेका छन् त्यही खालको सामाजिक सुरक्षा, त्यही खालको इन्भाइरोमेन्ट नेपालमै बन्ने हो भने के उनीहरू विदेशिन्छन् त? पक्कै पनि विदेशिँदैनन्, उनीहरू यहीँ नै रहन्छन्।
छैन।
अनि विदेशमा गएर कति प्लेटफर्ममा आफूलाई अब्बल साबित गरेका नेपाली नागरिकहरूले के नेपालमा केही गर्नै नसक्ने हो त? त्यो पनि पक्कै होइन। मात्रै के हो भने यहाँ अवसरको अभाव हो। शिक्षामा पनि केही सुधार चाहिँ गर्नुपर्छ। कतिपय कुराहरू ट्रेडिसनल कुराहरू जुन छ त्यसलाई चाहिँ अबको आधुनिकतामा लाने, मोडर्नाइजेसन गराउने, त्यसलाई चाहिँ अब एडभान्स टेक्नोलोजीमा कन्भर्ट गर्ने कुराहरू चाहिँ छ, त्यो गर्नै पर्छ। कति विद्यालयहरूले अब विशेष गरी निजीहरूले त्यतातिर जोड दिएकै मैले देख्छु, गरिराखेकै छन्। Even it's not sufficient. तर कतिपय कुराहरूमा के हुन्छ भन्दा गभर्मेन्ट आफैले पनि अवसरको सिर्जना गरिदियो भने यो अहिले जुन योग्य जनशक्ति विदेशिएको छ यसलाई रोक्न सकिन्छ र नेपालमा जति पनि अवसरको सिर्जना हुन्छ त्यसको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न नेपालका शैक्षिक संस्थाहरू सक्षम छन् जस्तो लाग्छ।
हामी यो प्राविधिक धारा र त्यस्तै गरी प्रयोगात्मक जुन शिक्षा छ नि त्यसमा ल्याक भएको महसुस यहाँले गर्नुभएको छैन?
हजुर, त्यसमा एजुकेसनमा त केही इम्प्रुभमेन्ट गर्न सकिन्छ।
यहाँले अगाडि जोड्नु भएको थियो कि उत्पादनसँग जोड्नको लागि, तपाईँको उद्यमशीलतामा जोड्नको लागि त त्यो क्षेत्रलाई बढी प्राथमिकतामा राखेर काम गर्नुपर्ने होला।
हजुर, हो, हजुर हजुर, एकदम एक्ज्याक्टली त्यो पनि त्यो गर्नै पर्छ। किनभने अबको समय भनेको प्राविधिक धारकै समय हो, तर गर्दै नगरेको पनि होइनन्। किनभने अहिले नै हामीले हेऱ्यौँ भने अब हामीले सुन्दै आएको नेपाल जलस्रोतमा एकदमै धनी भनेर हामीले सुन्दै आयौँ। अहिले पनि हामीले लेटेस्ट डेटा हेऱ्यौँ भने नेपालले जलविद्युत चाहिँ एक्सपोर्ट गरेर जति कमाउँछ त्यहाँभन्दा धेरै गुणा बढी आइटीबाट कमाउन थालिसक्यो।
ओके।
त्यो भनेको त हाम्रा विद्यार्थीहरू नेपालमा नै अब्बल रूपमा उत्पादन भएर आज विदेशमा चाहिँ हामीले IT निर्यात गर्ने अवस्थामा हामी पुगिसकेका छौँ र त्यसमा अलिकति मात्रै सुधार गरेर लाने हो भने त्यो व्यापक सम्भावनाको क्षेत्र पनि हो र त्यसमा विद्यालयहरूले अब यो प्रविधिलाई प्रयोग गर्ने र प्रविधि मैत्री शिक्षा दिनैपर्छ। अबको समय भनेको प्रविधि मैत्री नै हो। तर त्यसको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा विद्यालयको एक्लो कोसिसले मात्र यो चाहिँ सम्भव छैन। यसको लागि चाहिँ राज्यको नीति नियमदेखि लिएर सरकारको चासो पनि त्यसमा हुनुपर्छ र त्यही अनुरूपको अवसरहरूको सिर्जना पनि गर्नुपर्ने हुन्छ।
यो नेपालमा चाहिँ नेपालको माटोको सुगन्ध आउने खालको शिक्षा चाहिँ दिलाउन नसकेको कारणले गर्दाखेरि तपाईँले अगाडि ब्रेन ड्रेनको कुरा गर्दै हुनुहुन्थ्यो, रोजगारीको अवसरहरू नपाएर बाहिर गएको कुराहरू गर्दै हुनुहुन्थ्यो, के त्यो ल्याक भएको र करिकुलममा नै दोष छ र?
हो, हजुर हजुर। अब कतिपय कुराहरू त अब करिकुलममा पनि केही चेन्ज गर्नुपर्ने छ, त्यो एक्ज्याक्टली नै हो।
ओके, टु the पोइन्टमा भनिदिनुहोस् न के के छ?
जस्तो कतिपय कुराहरू के छ भने हाम्रो अझै पनि हाम्रो करिकुलम चाहिँ मेजोरिटी भनेको चाहिँ यो परम्परागत ढर्रामा नै छ। कति कुराहरूमा अहिले पनि त्यो आधुनिकतामा जान पनि नसकेको र परम्परागत रूपमा नै चलिराखेको अवस्था चाहिँ छ। त्यसमा सुधारको आवश्यकता चाहिँ छ र यसको लागि त अब करिकुलमको विज्ञहरूले उनीहरूले छलफल गर्ने, बहस चलाउने र त्यही अनुरूपको करिकुलम पनि डेभलपमेन्ट गर्नुपर्ने हो। यसमा मैले अलिकति एउटा समस्या चाहिँ के देख्छु त भन्दाखेरिमा जस्तो जसरी हाम्रोमा पोलिटिकल स्ट्याबिलिटीको अभाव छ त्यसैको प्रभाव चाहिँ यो करिकुलममा पनि परिराखेको चाहिँ मैले देख्छु।
ओके।
किनभने करिकुलम भनेको एकदमै छोटो छोटो समयमा चलाउने कुरा होइन, यो चाहिँ अलिकति लामो समयसम्मलाई दीर्घकालसम्मको सोचेर बनाउनु पर्ने हो। कतिपय अवस्थामा अलिकति ट्रायल भए जस्तो, अब ट्रायलको लागि मात्रै करिकुलम बनाए जस्तो चाहिँ देखिन्छ। त्यो कुरामा विशेष गरी विज्ञहरूले त्यसमा चाहिँ सुधार गर्नु नै पर्छ। किनभने करिकुलम भनेको चलाइराख्ने जिस्याइराख्ने कुरा होइन र करिकुलम बनाउँदै गर्दाखेरिमा अहिलेको मात्र नभई भविष्यको कुरालाई सोचेर बनाउनु पर्ने हुन्छ। त्यसमा पनि सुधार त गर्नु नै पर्छ, किनभने हिजोको अवस्था र आजको अवस्थामा धेरै चेन्ज छ। अब जहाँसम्म सरले अघि भने जस्तो माटोको सुगन्ध भन्ने जुन सरले चाहिँ जोड्नुभयो, यो विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा विद्यार्थीहरूलाई माटोको सुगन्ध थाहा नभएको चाहिँ होइन, माटोको सुगन्ध विद्यार्थीहरूलाई थाहा छ, तर ब्रेन ड्रेन भनेको बाध्यता हो।
ए थाहा छ।
उसलाई माटोको सुगन्ध थाहा हुँदाहुँदै पनि माटोको सुगन्धले मात्र उसको जीवन नचलेको कारणले गर्दा ब्रेन ड्रेन भइराखेको छ।
नचलेको कारणले।
त्यसकारण हामीले कतै फेरि माटोको सुगन्ध मात्रै बुझ्ने एजुकेसनले पनि प्र्याक्टिकल्ली उसको लाइफ चलाउन सम्भव हुँदैन। त्यही भएर माटोको सुगन्ध पनि बुझ्ने, त्यसलाई पनि नबिर्सिने र सँगसँगै उत्पादन र उद्यमशील पनि बनाउने र गरिखाने टाइपको एउटा शिक्षा आवश्यक छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ।
हजुर
यो शिक्षामा नवीनता ल्याउनको लागि, अलिकति मोडर्निटीको बाटोमा अगाडि बढ्नको लागि चाहिँ टु the पोइन्टमा कसले के के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब यसमा पहिलो कुरा सरले अघि जोड्नुभयो जस्तो करिकुलमको कुरा, यो आफैमा एउटा भेग विषय पनि हो।
ओके,
यसको लागि चाहिँ मुख्य भनेको सरकारले विज्ञहरू मार्फत यसलाई ट्रायल नगरिकन समय सापेक्ष टाइपको करिकुलम निर्माण गर्नुपर्छ पहिलो।
समय सापेक्ष, ओके, सुधार, ओके, ठिक छ। एक नम्बर,
दोस्रो कुरा भनेको पब्लिकहरूलाई एउटा विश्वास दिनुपर्छ, एउटा यस्तो ट्रस्टमा पब्लिकहरूलाई अहिले सबै क्षेत्रमा हेऱ्यौँ हामीले भने विश्वास गुमाएको अवस्था छ उत्पादनसँग जोड्नको लागि।
ओके, उत्पादनसँग जोड्नुको लागि, Very good,
अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा जस्तो शिक्षामा अब एकदमै चरम खालको अस्थिरता या सरकारको अस्थिरता, राजनीतिक अस्थिरताको प्रभाव चाहिँ शिक्षा क्षेत्रमा पर्नु हुँदैन।
ओके,
जस्तो निजी विद्यालयहरूलाई नै पनि हामीले हेऱ्यौँ भने उनीहरूले अहिले जे गरिराखेका छन् कतिपय अवस्थामा उनीहरूले एउटा फियरको इन्भाइरोमेन्टमा, एउटा डरको वातावरणमा कुन सरकार चेन्ज हुँदा के हुन्छ भन्ने अवस्थामा चाहिँ सञ्चालन भइराखेको अवस्था पनि छ।
आहा आहा आहा,
त्यो भयो भने त्यसले एउटा आधुनिक शिक्षा दिनको लागि, समय सापेक्ष शिक्षा दिनको लागि अभ्यासले नै त्यसले प्रभाव पार्छ। त्यही भएर मुख्य कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा सरकारी लेभलबाट नै एउटा खालको यस्तो विश्वासिलो वातावरणको तयार गर्नुपर्छ कि शिक्षामा कुनै सरकार परिवर्तन हुँदैमा, कुनै पार्टीले बहुमत ल्याउँदैमा, अल्पमत ल्याउँदैमा या कुनै राजनीतिक कुराहरूले यसले चाहिँ यो कुरालाई असर गर्दैन भन्ने कुरा चाहिँ अब जस्तो कतिपय अवस्थामा चाहिँ यति छिटो करिकुलमहरू चेन्ज भएको हुन्छ, यति छिटो टेक्स्ट बुकहरू चेन्ज भएको हुन्छ। तपाईँले हेर्नुभयो भने अब एउटा शैक्षिक सत्रको लगभग लगभग समापनको बेलामा ग्रिड फर्मेसन भएर आइरहेको हुन्छ। ती कुराहरू त जस्तो अब हामी अहिले शैक्षिक सत्र 2081 को अन्त्यमा छौँ, 82 को लागि गर्नुपर्ने सारा कुराहरू त यो 81 को असोज कार्तिकभित्र नै सरकारले निर्णय गरिसक्नुपर्ने अवस्था हो।
ओके, आहा, हो,
यस्ता विषयहरूमा अलिकति सरकारले चाहिँ जोड दिनुपर्ने हुन्छ।
राइट टाइममा राइट वर्क गर्नु पर्यो।
एक्ज्याक्टली। त्यसपछि विद्यालय सञ्चालकहरूले, इभन म एउटा निजी विद्यालयको सञ्चालक पनि भएको कारणले विद्यालय सञ्चालकहरूले विभिन्न सजिलो अप्ठ्यारोहरू सहेर पनि यो चाहिँ एउटा पवित्र पेसा हो, पवित्र कर्म हो।
ओके,
हामी नाफामुखी पनि बन्नु हुँदैन, हामी सेवामुखी नै बन्ने हो।
भन्नुपर्छ।
र हामीले हाम्रो तर्फबाट के प्रयास गर्नुपर्छ भने अधिकतम हामीले हाम्रो विद्यार्थीहरूलाई एउटा गुणस्तरीय नैतिकवान विद्यार्थी चाहिँ उत्पादन गर्ने र भोलि गएर गरिखान सक्ने खालको जनशक्ति उत्पादन गर्नेमा विद्यालय सञ्चालकहरूले र त्यहाँ को शिक्षकहरू या कर्मचारीहरू जति हुनुहुन्छ उहाँहरूले जिम्मेवार भएर सोच्नुपर्छ। अभिभावकजीहरूले पनि आफ्नो विद्यार्थीलाई, आफ्नो बालबच्चालाई एउटा राम्रो एउटा वातावरणको सिर्जना गर्ने कुरा, गाइड गर्ने कुरा, काउन्सिलिङ गर्ने कुरा, एउटा सकारात्मक तरिकाले उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कुरामा जस्तो अभिभावकजीहरूले पढाउन सक्नुहुन्न तर राम्रो आनी बानी, बाबु तिमीले विद्यालयमा गएर राम्रो काम गर, तिमी असल बन्नुपर्छ, इमान्दार बन्नुपर्छ, अब सर मिसरले भनेको कुरा गर, अभिभावकहरूले भनेको पनि मान्नुपर्छ, जस्तो हामीले सामान्य तरिकाले पनि राम्रो कुराहरू काउन्सिलिङ गर्न सक्छौँ। त्यो विषयमा अभिभावकजीहरूले पनि गर्नुपर्छ। र समग्रमा सम्पूर्ण नागरिकहरूको जिम्मेवारी के हुन्छ भन्दाखेरिमा अहिले हामीले देख्यौँ भने एकदमै नकारात्मकताको खेती छ, यसले पहिलो भिक्टिम भनेको विद्यार्थी हुन्छ।
ओके,
त्यही भएर सामाजिक सञ्जालहरू, तपाईँहरूको जस्तो मिडिया, टेलिभिजन, म्यागजिनहरूदेखि लिएर सबैले कम्तीमा धेरै विषयहरूमा हामी सकारात्मक भएर सोच्यौँ, सकारात्मक तरिकाले चिन्तन गऱ्यौँ, विद्यार्थीहरूलाई पनि निराशाको खेती गर्ने भन्दा पनि भविष्यको एउटा आशाको सुनौलो सपनातिर अगाडि बढाउन सक्यौँ भने अभियसली त्यो विद्यार्थीलाई एउटा गरिखाने विद्यार्थी बनाउन सकिन्छ।
गऱ्यौँ, आशाको खेती गरौँ। भेरी गुड, एकदमै राम्रो। यहाँको चाहिँ रचनात्मक जुन एउटा विचार छ शिक्षामा रूपान्तरणको लागि, साँच्चै युथ एकाडेमिक लिडरहरूमा यस्तो कन्सेप्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँले प्रस्तुत गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
सिटी वान टेलिभिजन यहाँलाई हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद सर, मलाई यो टेलिभिजनको स्टुडियोसम्म बोलाएर आफ्ना दुई चार कुराहरू राख्ने अवसर दिनुभएकोमा म सरप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो टेलिभिजनप्रति पनि म हार्दिक आभार गर्न चाहन्छु र सरहरूको पनि यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। र यो सिटी वान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकज्यूहरूप्रति पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
छुट्टिन्छौँ आजको श्रृङ्खलाबाट। हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।